हेर्नुहोस् गाइस, गाउँघरको रमाइलो नै अर्कै छ। घरबाट अलिकति टाढा मूल बाटोमा झरिसकेपछि अलिकति गोरेटो हिँड्दै हिँड्दै र सानो झोलुङ्गे आउँछ तल, झोलुङ्गे तरेपछि त्यसपछि मात्र अलिकति हिँडेपछि घर पुगिन्छ। गाउँघरको रमाइलो भनेको अर्कै छ यहाँ। हरिया फाँट, कुकु कोइलीको आवाज। एउटा यहाँ पानी घट्टा थियो, धेरै समयसम्म चल्यो, अहिले केही वर्षदेखि त बन्द भएको छ। एकदमै रमाइलो ठाउँ छ। टक्क पहिले पहिले डोबाटो हिँड्दाखेरि यो ठाँटी हो नि त हाम्रोतिर, यो ठाँटीमा बस्ने गरिन्थ्यो यसो तलमाथि गर्दा। यहाँनिर घर भएका थिए पहिले पहिले, घरहरू छैनन्, घरहरू छ ठाउँ त हरिया फाँट छन् कताकतै। त्यति बेला गहुँको सिजन भएको भएर खेतमा गहुँ छ, तोरी पनि रहेछ ठाउँ ठाउँमा। पहिले पहिले यो मोटर बाटो नबन्दै तल माथि गर्ने, खोलो तर्नुपर्ने अवस्थाको टाइममा झोलुङ्गे पुल थियो यहाँ, अहिले पनि छ। सबैजना वारिपारी गर्नका लागि अहिले सर्टकटको लागि मात्र हामी उताबाट हिँड्ने गर्छौँ। प्रायः हामी गाडी या बाइकहरूमा केही साधनमा हिँड्नु पऱ्यो भनेदेखि पारितिरबाट गइन्छ। ल शीत खोला भन्छन्, पानी छैन खोलामा खासै, सायद धेरै वर्षा नभएको भएर पनि होला। पहाडमा म्यालहरू फुलिरहेछ पखेरुमा प्रशस्त। खेतमा तोरी गोड्नको तोरी राम्रो फलेको हुन्छ, राम्रो छ। झोलुङ्गे पुलमा चुचु आवाज आइरहेको छ, यस्तो मन्द आवाज। सिँचाइका लागि कुलाहरू मिल, तल पनि एउटा पानी घट्टा छ, त्यसको हो यो। कति रमाइलो छ। खेतको आलिआलीमा यस्तो मजाका फुलहरू फुलिरहेका छन्, कस्तो राम्रो देखिन्छ। जाड जस्ता देखिन्छन् कोही ठाउँमा त खेतहरू। धेरैजनाले बसाइ सरेर गइसकेपछि खासै खेती नगरेर पनि होला वन्यजन्तुको अलि बढी नै छ यहाँ, बँदेल बाँदर लाग्ने समस्याहरू।